राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका लागि सत्ता यात्राको पहिलो अनुभव सुखद थिएन। पहिलो पटक सत्तारोहण गर्दा उनी 2079 पुस 11 गते उपप्रधान तथा गृहमन्त्रीको कार्यभार सम्हालेका रविले दोहोरो नागरिकताको मुद्दाका कारण 40 दिनमै मन्त्री पद गुमाउनु पर्यो। अमेरिकी नागरिकता तथा राहदानी परित्याग नगरी पुरानै नेपाली नागरिकताको आधारमा चुनाव लडेपछि सर्वोच्च अदालतले रविलाई प्रतिनिधि सभा सदस्य र दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत बन्न अयोग्य ठहर गरेको थियो। सर्वोच्चको आदेशपछि उनी 2079 माघ 13 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री पदबाट पदमुक्त भएका थिए। अमेरिकी राहदानी परित्याग गरेको निस्सा स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपलब्ध गराएपछि पार्टीको सभापतिमा पुनर्बहाली गरेका लामिछानेले गैर सांसदको रूपमा गृह मन्त्रालयको नेतृत्वमा फर्किन धेरै प्रयास गरेका थिए। र तत्कालीन अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँग गठबन्धन गरेपछि उनको दल पनि सरकारबाट बाहिरिएको थियो। करिब एक वर्ष प्रतिपक्षी दलको नेताको भूमिकामा रहेर सदन तथा सडकमा समेत चर्को आवाजमा आफ्ना कुरा राखेका लामिछानेले फेरि सुरु गरेको सत्ता यात्रा पनि विवादै विवादमा घेरिएको छ। सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नता देखिएको भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले उनको राजीनामा मागिरहेको छ। उनीमाथि संसदीय छानबिन हुनुपर्ने पनि कंग्रेसको माग छ। यही सेरोफेरोमा लामिछानेले गर्न खोजेको शासकीय अभ्यासले पनि अहिले नेपाली समाज नै तरङ्गित बनेको छ। रवि लामिछाने एक नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। विक्रमसम्म 2079मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नु अघि एक टेलिभिजन प्रस्तोता थिए। सन् 2013 को अप्रेलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड कायम गरेका थिए। विक्रमसम्म 2079मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकको पदबाट राजीनामा दिएर उनले प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने घोषणा गरेका थिए। 2013 को अप्रेलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिस वर्ल्ड रेकर्ड्स कायम गरेपछि उनी चर्चामा आएका थिए। लामिछानेले न्युज 24मा प्रसारण हुने लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग प्रस्तुत गर्ने गरेका थिए। कार्यक्रमको ढाँचामा लामिछानेले प्रस्तुति दिनुका साथै एक सम्पादकीय दृष्टिकोण समेत राख्ने गर्दथे। लामिछानेले ठगी वा भ्रष्टाचारको मुख्यतया शिकार भएका सर्वसाधारणका गुनासोलाई आफ्नो कार्यक्रममा स्थान दिने गरेका थिए। लामिछानेले सन् 2021 जनवरीमा न्युज 24बाट राजीनामा दिएर ग्यालेक्सी 4K टेलिभिजनमा आफ्नो कार्यक्रमको नयाँ संस्करण सुरु गर्ने घोषणा गरेका थिए। उनले पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा सिधा कुरा नामक कार्यक्रम चलाउने गरेका थिए। उनको विवादको कुराकानी गर्दा विक्रमसम्म 2076 भदौ महिनामा न्युज 24मा उनको सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरोटीमा उनलाई रिहाई गरेको थियो। नागरिकताको विषयमा सर्वोच्चको अन्तरिम आदेश पश्चात गृहमन्त्रीको पदबाट नैतिकताका आधारमा राजीनामा दिएका थिए। पछि फेरि नागरिकता मुद्दा किनार लागेपछि चितवनबाटै जितेर दोस्रो पटक सांसद पनि बनी अहिले गृहमन्त्री बनेका छन् र अहिले पनि उनी सहकारीको करोडौं रकम ठगेको आरोपमा विवादमा छन्। 2079 असार 2मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट राजीनामा दिने घोषणा गर्दै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फको लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेका थिए। उनले 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी नामक नयाँ राजनीतिक दलको गठनको घोषणा गरेका थिए। उनले चितवन 2बाट उम्मेद्वार दर्ता गराएका थिए। 2079 कार्तिक 27मा चितवनमा चुनावी अभियानको क्रममा उनको गाडी तोडफोड पनि भएको थियो। नेपाली कंग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्ण भक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै लामिछानेले चुनाव जितेका थिए। उनले 49,264 मत प्राप्त गरेका थिए। चुनावपछि उनको पार्टीले पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीको लागि मनोनयनलाई समर्थन गरेको थियो। लामिछानेले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा नियुक्ति भएका थिए। 11 पुस 2079मा उनले शपथ लिएका थिए।
सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद गएको थियो। अमेरिकी नागरिकता र पासपोर्ट परित्याग गरे पनि उनले नेपालको नागरिकता लिने प्रक्रिया सुरु नगरेपछि सांसद बन्न अयोग्य भएका थिए। रवि लामिछानेले ईशा श्रेष्ठसँग विवाह गरेको 24 वर्ष बितेको थियो। सम्बन्ध विच्छेद हुनुभन्दा 10 वर्ष अघिदेखि नै उनीहरू छुट्टिएका थिए। उनले 2075 माघ 7मा निकिता पौडेलसँग विवाह गरेका थिए। लामिछानेका पहिलो श्रीमतीबाट दुई छोरी छन्। लामिछाने सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता परित्याग गरेपछि उनको पहिलेको नेपाली नागरिकता पुनर्जीवित भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका लागि सत्ता यात्राको पहिलो अनुभव सुखद थिएन। पहिलो पटक सत्तारोहण गर्दा उनी 2079 पुस 11 गते उपप्रधान तथा गृहमन्त्रीको कार्यभार सम्हालेका रविले दोहोरो नागरिकताको मुद्दाका कारण 40 दिनमै मन्त्री पद गुमाउनु पर्यो। अमेरिकी नागरिकता तथा राहदानी परित्याग नगरी पुरानै नेपाली नागरिकताको आधारमा चुनाव लडेपछि सर्वोच्च अदालतले रविलाई प्रतिनिधि सभा सदस्य र दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत बन्न अयोग्य ठहर गरेको थियो। सर्वोच्चको आदेशपछि उनी 2079 माघ 13 गते उपप्रधानमन्त्री तथा गृहमन्त्री पदबाट पदमुक्त भएका थिए। अमेरिकी राहदानी परित्याग गरेको निस्सा स्थानीय प्रशासन जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उपलब्ध गराएपछि पार्टीको सभापतिमा पुनर्बहाली गरेका लामिछानेले गैर सांसदको रूपमा गृह मन्त्रालयको नेतृत्वमा फर्किन धेरै प्रयास गरेका थिए। र तत्कालीन अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँग गठबन्धन गरेपछि उनको दल पनि सरकारबाट बाहिरिएको थियो। करिब एक वर्ष प्रतिपक्षीय दलको नेताको भूमिकामा रहेर सदन तथा सडकमा समेत चर्को आवाजमा आफ्ना कुरा राखेका लामिछानेले फेरि सुरु गरेको सत्ता यात्रा पनि विवादै विवादमा घेरिएको छ। सहकारी ठगीमा गृहमन्त्री लामिछानेको संलग्नता देखिएको भन्दै प्रमुख प्रतिपक्षीय नेपाली कंग्रेसले उनको राजीनामा मागिरहेको छ। उनीमाथि संसदीय छानबिन हुनुपर्ने पनि कंग्रेसको माग छ। यही सेरोफेरोमा लामिछानेले गर्न खोजेको शासकीय अभ्यासले पनि अहिले नेपाली समाज नै तरङ्गित बनेको छ। रवि लामिछाने एक नेपाली राजनीतिज्ञ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुन्। विक्रमसम्म 2079मा सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा उनी चितवन 2बाट प्रतिनिधि सभाका सदस्य निर्वाचित भएका थिए। उनी राजनीतिमा प्रवेश गर्नु अघि एक टेलिभिजन प्रस्तोता थिए। सन् 2013 को अप्रेलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिज वर्ल्ड रेकर्ड कायम गरेका थिए। विक्रमसम्म 2079मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशकको पदबाट राजीनामा दिएर उनले प्रतिनिधि सभा निर्वाचन लड्न राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्ने घोषणा गरेका थिए। 2013 को अप्रेलमा नेपालको न्युज 24 टेलिभिजनमा निरन्तर 60 घण्टा भन्दा बढी समय टेलिभिजन अन्तर्वार्ता चलाएर उनले गिनिस वर्ल्ड रेकर्ड्स कायम गरेपछि उनी चर्चामा आएका थिए। लामिछानेले न्युज 24मा प्रसारण हुने लोकप्रिय कार्यक्रम सीधा कुरा जनतासँग प्रस्तुत गर्ने गरेका थिए। कार्यक्रमको ढाँचामा लामिछानेले प्रस्तुति दिनुका साथै एक सम्पादकीय दृष्टिकोण समेत राख्ने गर्दथे। लामिछानेले ठगी वा भ्रष्टाचारको मुख्यतया शिकार भएका सर्वसाधारणका गुनासोलाई आफ्नो कार्यक्रममा स्थान दिने गरेका थिए। लामिछानेले सन् 2021 जनवरीमा न्युज 24बाट राजीनामा दिएर ग्यालेक्सी 4K टेलिभिजनमा आफ्नो कार्यक्रमको नयाँ संस्करण सुरु गर्ने घोषणा गरेका थिए। उनले पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा सीधा कुरा नामक कार्यक्रम चलाउने गरेका थिए। उनको विवादको कुराकानी गर्दा विक्रमसम्म 2076 भदौ महिनामा न्युज 24मा उनको सहकर्मी शालिग्राम पुडासैनीको आत्महत्या पश्चात उनले रेकर्ड गरेको भिडियोको आधारमा रवि लामिछानेलाई प्रहरीले पक्राउ गरी अदालतमा पेश गरेको थियो। पछि यथेष्ट प्रमाण नपुगेको भन्दै चितवन जिल्ला अदालतले आगामी दिनमा मुद्दाको बारेमा अन्तर्वार्ता नगर्ने शर्तमा 5 लाख धरोटीमा उनलाई रिहाई गरेको थियो। नागरिकताको विषयमा सर्वोच्चको अन्तरिम आदेश पश्चात गृहमन्त्रीको पदबाट नैतिकताका आधारमा राजीनामा दिएका थिए। पछि फेरि नागरिकता मुद्दा किनार लागेपछि चितवनबाटै जितेर दोस्रो पटक सांसद पनि बनी अहिले गृहमन्त्री बनेका छन् र अहिले पनि उनी सहकारीको करोडौं रकम ठगेको आरोपमा विवादमा छन्। 2079 असार 2मा लामिछानेले ग्यालेक्सी 4K टेलिभिजनबाट राजीनामा दिने घोषणा गर्दै प्रतिनिधि सभा निर्वाचन 2079मा प्रत्यक्षतर्फको लागि प्रतिस्पर्धा गर्ने घोषणा गरेका थिए। उनले 2079 असार 7मा राष्ट्रिय स्वतन्त्र पार्टी नामक नयाँ राजनीतिक दलको गठनको घोषणा गरेका थिए। उनले चितवन 2बाट उम्मेद्वार दर्ता गराएका थिए। 2079 कार्तिक 27मा चितवनमा चुनावी अभियानको क्रममा उनको गाडी तोडफोड पनि भएको थियो।
नेपाली कंग्रेसका निवर्तमान राज्यमन्त्री उमेश श्रेष्ठ र नेकपा एमालेका कृष्ण भक्त पोखरेललाई 34,312 मतले पराजित गर्दै लामिछानेले चुनाव जितेका थिए। उनले 49,264 मत प्राप्त गरेका थिए। चुनावपछि उनको पार्टीले पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीको लागि मनोनयनलाई समर्थन गरेको थियो। लामिछानेले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपप्रधान सहित गृहमन्त्रीमा नियुक्ति भएका थिए। 11 पुस 2079मा उनले शपथ लिएका थिए। सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पद गएको थियो। अमेरिकी नागरिकता र पासपोर्ट परित्याग गरे पनि उनले नेपालको नागरिकता लिने प्रक्रिया सुरु नगरेपछि सांसद बन्न अयोग्य भएका थिए। रवि लामिछानेले ईशा श्रेष्ठसँग विवाह गरेको 24 वर्ष बितेको थियो। सम्बन्ध विच्छेद हुनुभन्दा 10 वर्ष अघिदेखि नै उनीहरू छुट्टिएका थिए। उनले 2075 माघ 7मा निकिता पौडेलसँग विवाह गरेका थिए। लामिछानेका पहिलो श्रीमतीबाट 2 छोरी छन्। लामिछाने सन् 2007देखि 2017सम्म अमेरिकी नागरिक थिए। अमेरिकी नागरिकता परित्याग गरेपछि उनको पहिलेको नेपाली नागरिकता पुनर्जीवित भएको थियो।